योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रविराज थापा। उहाँ सशस्त्र प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक हुनुहुन्छ, सुरक्षाविद। सुरक्षा मामिलामा सुरक्षासँग सम्बन्धित विषयमा उहाँको पुस्तक पनि प्रकाशित छ। उहाँ नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका त्यो प्रशिक्षार्थीहरूलाई अर्थात् अधिकृतहरूलाई सुरक्षा मामिलामा पढाउनु पनि हुन्छ, अर्थात् प्राध्यापन पनि गर्नुहुन्छ। अर्थात् उहाँ एउटा सुरक्षाविद हो। निर्वाचनको सम्मुखमा छौँ हामी। फागुन 21 गते संसदीय निर्वाचन हुने भनिएको छ। कुनै अन्यथा भएन भने चुनाव हुन्छ, तर त्यो चुनावको सम्मुखमा कर्फ्यू लागिरहेको छ अहिले रौतहटमा र केन्द्रीय सुरक्षा समितिले भने अनुसार सुरक्षाको उचित प्रबन्ध गर्नु, सुरक्षा व्यवस्था व्यवस्थापन गर्नु, मिलाउनु भन्दा पनि त्यहाँ सेना परिचालन भएको छ, तथापि त्यहाँको अवस्था साम्य भएको छैन। साम्य यस मानेमा भएको छैन, दुई समूहबीच, दुई समुदायबीच विवाद उत्पन्न भएको छ र रौतहट तनावग्रस्त छ। अरू ठाउँमा पनि घटनाहरू घट्न थालेका छन्। यसले के कारण नेपालको यो अवस्था सिर्जना भयो होला र के स्वाभाविक ढङ्गले चुनाव सम्पन्न हुन्छ, यही वरिपरि केन्द्रित रहेर सुरक्षा मामिला केन्द्रित संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार यहाँलाई, नमस्कार।
अब म कहाँबाट प्रवेश गरेँ भने यो रौतहटको गौरमा दुई समुदायबीच तनाव भइरहेछ।
हजुर,
त्यो केन्द्रबाट अब सुरक्षा समितिको बैठक पनि बस्यो, निर्देशन दियो, प्रबन्ध गर्नु भन्यो, सिडिओले त्यहाँ एक हिसाबले काम गरिरह होला, प्रहरीले काम गरे, तर प्रहरीले पनि सकेन, सेना परिचालन भएको छ, तथापि त्यो रोकिएको छैन, हिंसात्मक भइरहेको छ। तपाईँको नजरमा नि यो रौतहटको घटना के इतिहासमा पनि यस्ता कुनै घटेका छन् कि यो बारम्बार भइरहेछ, के कारण हो त्यो?
यो रौतहटको घटना त पहिला पनि त्यस्तो धेरैचोटि भएका छन् र धेरैचोटि एकचोटि आयोग पनि गठन भएको थियो अमर नेमाङको हाम्रो तराई क्षेत्रमा। तर यो समस्या के भने तपाईँको अहिलेको यो चुनावको चटारोमा जति सुरक्षा निकायहरू छन् सबै नै खटिएर सबै ठाउँमा भएपछि हामीसँग रिजर्भ हुँदैन।
ए मतलब डिभाइडेड छ देशभरि।
अब तर यो के छ भन्दाखेरि चुनाव एउटा च्यालेन्ज छ, साह्रै ठुलो च्यालेन्ज हो है। त्यसले गर्दाखेरि यसमा त तपाईँको तर यो चाहिँ के भने चुनावसँग रिलेटेड होइन, यो धार्मिक प्रकृतिको हो, हिन्दू मुस्लिम भएको हुनाले यसको चाहिँ अर्कै डाइमेन्सन हुन्छ। र अहिलेको यो बेलामा यो दशा लागेको हो कि के हो, देशलाई पनि दशा लाग्यो। त्यसले गर्दाखेरि यो घटना अत्यन्तै झन् डरलाग्दो र हामी स्पिल ओभर इफेक्ट भन्छौँ। र एक ठाउँमा घटना घटेको चुइँदै चुइँदै जान्छ, किन मुसलमान त धेरै ठाउँ छ, फैलिएर जान्छ।
ए सबैतिर फैलिन्छ
यो फैल्यो भने तपाईँको हाम्रो अहिलेको जुन सुरक्षामा अहिले के हो, तिनवटा सुरक्षा अङ्ग थिए, नेपाल पुलिस, सशस्त्र प्रहरी, नेपाल सेना, नेपाली सेना छ। त्यो अहिले सबैलाई भ्याउने नभ्याइ भइरहेको अवस्थामा तपाईँको यसले त एउटा घटनाले यति धेरै मान्छे तान्छ, सुरक्षा निकाय तान्छ र एटेन्सन तान्छ। अहिले सरकारको एटेन्सनै तपाईँको चुनावबाट यहाँ जान थाल्यो, गौरमा जान थाल्यो।
गौरमा।
भन्दाखेरि यो त तपाईँको यो एकदमै डरलाग्दो र तपाईँले यसले त हरेक कुरालाई सुरक्षालाई असर पार्छ। किन यो अब हिन्दू र मुस्लिमको भएर मैले तपाईँको युट्युबमा हेरेको थिएँ, त्यहाँ चाहिँ नेपाली हिन्दूलाई चाहिँ त्यहाँ मुसलमान लखट्यो भन्ने एउटा युट्युब पनि आइरहेको छ है। त्यसले गर्दाखेरि यो चाहिँ विदेशमा पनि चासोको विषय हुन्छ, विदेशीले झन् बढी चासोले हेर्छ। भन्दा तपाईँ यो चुनावको एजेन्डा कता लैजानुहुन्छ अनि यो अहिलेको यो एजेन्डाले त तपाईँको त्यसले कप्लाकै खान्छ जस्तो लाग्छ।
के त्यो अलि सीमावर्ती क्षेत्र भएको हुनाले के त्यो राष्ट्रिय मात्रै हो कि अन्तर्राष्ट्रिय खेल पनि केही छ त्यो?
तपाईँको सीमावर्तीमा त के छ भन्दाखेरि विदेशीले हाम्रो छिमेकी राष्ट्रले जहिले पनि यहाँ चाहिँ तिमीहरूलाई मुसलमानहरूलाई चाहिँ अथवा यो मुस्लिम समुदायहरूलाई यहाँ चाहिँ लुक्ने ठाउँ बनाएको छ, के बनाएको छ भन्छ। जो पनि उता केही घटना घट्ने बित्तिकै यहाँबाट गएको हुन्छ। यिनीहरूलाई कतिपय अवस्थामा पाकिस्तानसँग पनि पहिलादेखि नै एसोसिएट गर्नुभएको थियो र तपाईँको मुस्लिम समुदायका कुनै व्यक्तिहरूलाई पनि उताको टार्गेट भएर हत्यासम्म हुने घटनाहरू धेरैचोटि भएको छ नेपालमा। तर हामी के चाहन्छौँ भन्दाखेरि हामी भएको घटनालाई चाहिँ सूक्ष्म रूपले हेरेर अध्ययन गरेर यसको के हो भन्ने हिसाबमा भन्दा पनि त्यो बाहिरबाट त्यो जुन भुगलुकको बबल जस्तो आउँछ त्यसलाई मात्रै देख्ने खालको बानी भएको हुनाले यो भएको हो। तर यो धेरै नै गहिरो जरा भएको कुराहरू हो। यसले चाहिँ धेरै नै लामो समयसम्म हुन्छ र अन्तर्राष्ट्रिय लेभलमै अहिले बङ्गलादेशमा तपाईँको के छ, अहिले विपक्षी पार्टीको 70-80 भोट ल्यायो नि, इस्लामिक कुरा छ। अब पाकिस्तानमा तपाईँको यो धर्मकै कारणले बम पड्किनेदेखि लिएर हरेक कुरा भइरहेको छ। त्यसले गर्दा त्यसको पनि सुरुवात जसरी जेएनजीको सुरुवातमा बाहिर विदेशी हस्तक्षेप पश्चिमाको कुरा गर्छौँ, त्यो पनि यसले त्यसलाई त्यस्तै गरी निकास गरेर हामीले कन्ट्रोल गर्न नसक्ने अवस्थामा जान सक्छ जस्तो लाग्छ।
सर, जस्तो अब नेपालमा हामी त भूपरिवेष्टित मुलुक, चीनबाट क्रिमिनल एक्टिभिटिजमा संलग्न मानिसहरू प्लेन मार्फत आउन धेरै कठिन, अर्थात् किनभने त्यो एक हिसाबले रेकर्डेड मानिसहरू नेपाल छिर्न प्लेनबाट आउनु पर्यो कठिन। अब त्यो भारतसँग हाम्रो खुल्ला सीमा छ, तर भारत यहाँ हुने गतिविधिबाट असुरक्षित भएको उठान्दछ। उनीहरूको केन्द्रीय स्तरका सुरक्षा विश्लेषण गर्नेहरू त्यस ढङ्गले रक्षा मामिला सुरक्षा मामिलामा विश्लेषण गर्नेहरू नेपालबाट खतरा हुन सक्छ है, यो गल्फ कन्ट्री खास गरी पाकिस्तानी अनि कैयौँ मुसलमानहरूको भन्ने विषय बारम्बार उठान गर्छन्। त कसरी हामी कहाँ उनीहरू प्रवेश गर्छन्? जो सीमा छ त्यो त खुल्ला त भारतसँग छ, अर्को अन्तर्राष्ट्रिय विमानस्थल छ हामी कहाँ। के हामी कहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यो ढङ्गको प्रविधि छैन वा हाम्रो सुरक्षा निकाय जो अर्थात् सुरक्षासँग सम्बन्धित वा इमिग्रेसन कस्टम यी सब जे जति बस्दछन् एयरपोर्टमा, उनीहरू के सेटिङमा बेइमान मानिसहरूलाई प्रवेश जानाजान गराउँछन् कि के? हामी कहाँ के त्यस्तो सब चिज प्रवेश गर्न सक्ने अवस्था हो? कसरी प्रवेश हुन्छ र यो खालको अवस्था कनेक्सन विभिन्न देशहरूसँग जस्तै पश्चिमाहरूको कैयौँ मुद्दासँग जोडिन्छ, अहिलेकै यो मुभमेन्टकैसँग बारबारा फाउन्डेसनको कुरा आयो, कैयौँ मानिसहरू जोडिएका कुरा आए, यो कसरी सम्भव हुन्छ यो?
अब दुईवटा कुराहरू तपाईँले यो भर्खरै पहिला एउटा बोर्डरको कुरा गऱ्यौँ, सीमाको, हाम्रो भौगोलिक सीमाको कुरा। भौगोलिक सीमामा विदेशी अथवा बाहिरको कुनै पनि पस्दाखेरि तिनवटा रुट हुन्छ। एउटा हवाई रुट भन्दा चाइनाबाट यता आउनु पऱ्यो भनेदेखि चाइनिजदेखि उडेर आउनु पऱ्यो, यो थर्ड कन्ट्रिज भएर आउनु पऱ्यो, हङकङ भएर आउने र त्यहाँबाट इन्डिया भएर यताबाट आउने। सेकेन्ड रुट चाहिँ तपाईँको जमिनी रुट भयो। जमिनी रुटमा हामी चाहिँ के छ भन्दाखेरि कि चिन र भारत मात्रै छ। त्यसले गर्दा हामी केही हदसम्म लकी पनि छौँ, किनभने हामीले धेरै देश भयो, धेरै देशमा धेरै तरिकाको सीमाको गर्नुपर्छ। अब तर समस्या के छ भने खुला सिमानाले गर्दाखेरि र फेरि अर्को एउटा समस्या के छ भने भारतीयहरूलाई नेपालमा आउँदाखेरि पासपोर्ट र भिसा नचाहिने भन्दाखेरि सबै भारतीय भएर आयो भने त पस्यो भने त तपाईँले रोक्न सक्नुहुन्न। र हाम्रो मेकानिजम नै पनि एउटा डिफेक्टिभ मेकानिजम छ। बोर्डर भन्दाखेरि के हुन्छ, एकदम टाइट बोर्डर हुन्छ, छिर्नै नसक्ने, शत्रु नागरिकहरूको लागि छिर्नै दिँदैन। त्यसपछि तपाईँको रेगुलेटेड बोर्डर भन्छ, त्यहाँ चाहिँ अब भिसा लिएर यो गरेर पर्मिसन लिएर आइडी कार्ड देखाएर पाउँछ। नेपाल र भारत, त्यसै भारतको समस्या के भयो भने उसको जुन थ्रेट उसले जुन पर्सेप्ट गर्छ नि हाम्रो लागि थ्रेट देख्छ, त्यो देख्नु उसको स्वाभाविक हो। किन हामी अहिले जति अस्थिर हुँदै गयौँ, अस्थिर देशबाट तपाईँको एउटा केही गरौँ भन्ने देशमा चाहिँ डिस्टर्बेन्स हुनेछ। तर उसलाई के छ भन्दाखेरि तपाईँको अब मुस्लिम टेरोरिस्ट अथवा अतिवादी अथवा आतङ्कवादी भन्ने खालको कुराहरू केही हदसम्म भारतमा अहिले हिन्दू मुस्लिमको बारेमा अलिकति जहिले पनि कन्फ्लिक्ट त भइ नै राखेको छ। त्यसले गर्दा अब तपाईँको तृणमूल टाइपको अथवा बङ्गालमा पनि के छ भने उता बङ्गलादेशमा धेरै पस्यो भनेर भारतको बेला बेलामा उसको पनि बाहिरको मान्छे पस्यो भन्ने खालको कम्प्लेन भइरहेको छ। त्यसमा हाम्रो नेपालीले तपाईँको मैले ढोका ताल चलाउन पाएँ त्यसरी चोरी भयो भनेर एक्सक्युज बनाउन पाइँदैन, सुरक्षामा कम्प्रोमाइज गर्न पाइँदैन, होइन। अब त्यसले गर्दाखेरि तपाईँले के गर्नु पऱ्यो भने हाम्रा विदेशी छिमेकीहरूलाई र अन्तर्राष्ट्रिय सबैलाई पनि हाम्रो यहाँ टेरोरिस्ट पनि छैन, चिनले के अरे एक चिन नीतिको एस्योरेन्स खोज्छ भने त्यो पनि हामीले दिन सक्ने भने हाम्रो सरकारको क्रेडिबिलिटी रेस्पोन्सिबिलिटी भयो, त्यो भएन भने तपाईँको रिलेसन बिग्रन्छ।
त त्यस्तो हामी कहाँ त्यो के हामी कहाँ चुस्त दुरुस्त छ हाम्रो राज्य संयन्त्र सुरक्षा निकाय छैन?
छैन, टोटल्ली छैन, टोटल्ली छैन। किन छैन भन्दाखेरि म कसरी भन्छु, छ र छैन
के हामी एकदम ल्याङफ्याङ छौँ? ल्याङफ्याङ भनेको नाङ्गो जस्तो हुन्छ नि, त्यो कुनै हामीले कुनै काहीँ कतै त्यस्तो प्रबन्ध नै गरेका छैनौँ भन्ने तपाईँको आशय हो?
त्यसो होइन। मैले भनेको त हामीहरू चाहिँ एउटा क्षमता के छ भने हामी सिभिलियन हौँ, तपाईँ मिडिया हुनुहुन्छ, म पनि एउटा रिटायर मान्छे भएँ। मैले चाहिँ अनुभव गरेको थिएँ सर्टेन 20-30 वर्ष, मैले 31 वर्ष गरेँ। अहिले म 20 वर्ष बाहिर बसेको हुनाले यो मेरो एउटा दायित्व पनि कम दायित्व हो, भोलिन्टियरी दायित्व हो। अर्को चाहिँ मेरो कर्तव्य पनि, सरकारको कर्तव्य हो कि हामी सक्षम छौँ भन्ने खालको हुनुपर्छ।
देखिनु पर्यो, नतिजामा पनि आउनु पर्यो।
सरकारले बोल्नुपर्छ, बोल्नु पनि पर्छ। र हाम्रो चाहिँ तपाईँको अस्ति चिनको ड्रागन मिडियाले जुन तरिकाले हामीलाई लेख्यो, त्यो लेख्नुको कारण त के छ भने ऊ असुरक्षित छ र ऊ हामीसँग रिसाएको छ भन्ने कुरो त प्रश्न देखियो। अब आएको आइछ त्यो, त्यसलाई रोक्ने प्रयत्न हामीले गरेका छैनौँ। तपाईँको सुरक्षा भने साइकोलोजी र फिजिकल हुन्छ। साइकोलोजिकली तिमीहरूको लागि हामी सुरक्षित छौँ है, डराउनु पर्दैन भन्ने एस्योरेन्स दिने पनि तपाईँको एउटा कर्तव्य हो। तपाईँले सामान बेच्दा वारेन्टी दिनुहुन्छ नि, ग्यारेन्टी दिनुहुन्छ। हामीले तपाईँको अस्ति युक्रेनमा कुरा भयो सेक्युरिटी ग्यारेन्टी, हामीले छिमेकीलाई सेक्युरिटी ग्यारेन्टी दिन सकेको छौँ कि छैनौँ?
के तपाईँको विचारमा कुन अवस्था छ होइन?
छैन। हामीले आफै नेपालीलाई सेक्युरिटी ग्यारेन्टी दिन सकेका छैन जस्तो लाग्छ मलाई। विदेशीको कुरा छ भने विदेशीले त एउटा स्ट्यान्डर्ड खोज्छ।
त्यो अब हामी कहाँ त्यो असुरक्षित अवस्था छिमेकीलाई सिर्जना गर्ने मानिस कहाँबाट आउँछ त? जस्तै चीनमा सेक्युरिटीको मामिलामा टाइट छ। म 4-5-6 चोटि चीनतिर गएको छु, धेरै कठोर त्यहाँको प्रबन्धहरू छ। चीनबाट नेपाल छिर्न कठिन छ। भारत नेपालको कारण हामी असुरक्षित ठान्छ। उनीहरूको केन्द्रीय त्यो सुरक्षा विश्लेषण गर्नेहरूको आर्टिकलहरू हेर्नुहोस् अथवा सुरक्षाविदका मामिलाका मानिसहरूको कुरा सुन्नुहोस्, राज्यका त्यहाँ उपस्थित बहालवाला पदाधिकारीहरूको पनि अधिकारीहरूको पनि त्यस्तै खालको कुरा आउँछ। त हामी कहाँबाट आउँछन् यस्ता मानिस?
होइन, अब चिनको मात्र
कि यहीँका नेपाली नै त्यसका लागि तयार हुन्छ?
चिनको कुरा गरौँ, हाम्रो नेपालको त्यसरी हाम्रो आफ्नै भित्र त तपाईँको कुनै मेकानिजम नभएर, स्टडी पनि नभएर, रिपोर्ट पनि नभए हुनाले हामी यही हो ठ्याक्कै भन्न सक्दैनौँ। सबैको अटकल मात्रै हुन्छ होइन। अब चिनको कुरा गर्नुहोस्, चिनको आफ्नो देशभित्र आफ्नो भूपरिवेशभित्र उसले नियन्त्रण गरेको छ भनेपछि तैपनि चिनलाई अस्थिर बनाउनुपर्छ भने चिन बाहिरका मान्छेहरू, चिन बाहिर बसेका चिनियाहरू पनि, जस्तो हङकङमा पनि केही हदसम्म छन्, अथवा विदेशी नै जस्तो अमेरिका अथवा अरू तत्त्वले पनि चिनलाई त आँखा लगाइरहेको छ नि, तिनीहरू पनि उनीहरूले के गर्छन् भने अब चिनलाई त अस्थिर बनाउनुपर्छ भन्ने खालको लक्ष्य त भइहाल्छ। ती अब नेपालमा आएर बस्यो भने नेपाल पनि मेरो सङ्कट खतराको एरिया भएर त उसले त्यसरी हामीलाई क्वेसन गर्छ। रेड लाइट नहोला तर तपाईँको रेड लाइन त राख्छ उसले। त्यो रेड लाइन चाहिँ त्यो हाम्रोमा छैन भन्ने ग्यारेन्टी गर्ने कि हाम्रो जिम्मा हुन्छ कि तपाईँको, हाम्रो देशको जिम्मा हो।
त हामी कहाँ चाहिँ कहाँबाट त्यो खालको जनशक्ति, त्यो असुरक्षा सिर्जना गर्ने जनशक्ति कहाँबाट आउँछ?
त्यो जनशक्ति दुईवटा हुन्छ। अब विदेशीले यहाँ आएर हाम्रो मान्छेलाई नै त्यो रिक्रुटमेन्ट गरेर अथवा तालिम दिएर पैसा दिएर, अब आइएनजिओ एनजिओ भन्ने कुरो अहिले के के फाउन्डेसनहरू आइरहेको छ कि त्यसको थ्रुबाट उनीहरूले त्यसलाई हामी के भन्छ फ्रन्ट अफिस भन्छ।
एनजिओ
तपाईँको कुनै पनि देशले म फलानु देशलाई भत्काउनलाई तेरो देशमा बस्छु भन्दैन। एउटा कम्पनी, एउटा इन्डस्ट्री, एउटा होटल यसो गरेर त्यो कभर्ट र ओभर्ट भन्छ। तपाईँको कभर्ट अपरेसन भनेको चाहिँ लुकेर तपाईँ अन्डरग्राउन्डबाट अरू अरू एक्सक्युजबाट गर्ने भयो। अब नेपालको अहिले समस्या के भने तपाईँको ओभर्ट जस्तो देखियो
कभर्डबाट ओभर्डमा गयो
हो। अस्तिसम्म त कभर्ट कभर्ट भनेर हामीले गऱ्यौँ होइन, तैपनि किन विदेशीले त केही न केही भनिरहेको छ। जस्तो इन्डियामा टेरोरिस्ट एट्याक भयो भने तपाईँको हवाईजहाज हाइज्याक हुँदा नेपालबाट गएको भन्यो नि त, एउटा नेपाली पनि पऱ्यो होइन। त्यो होइन। अब तपाईँले भारतले अहिले के गर्छ, नेपालबाट चाहिँ इन्डियन फेक करेन्सिज होइन, जाली नोटहरूको पनि यहाँ कुरा भएको थियो। बाहिरबाट यहाँ सामान ल्याएर अनि सुनहरू उतातिर, सुन त हाम्रो यहाँ खपत छैन, त्यो खपत उता गएको छ भन्ने धेरै अलि नबोलिएको कुरा त धेरै कुराहरू त हामीले अनुभव गरेका छौँ नि।
अथवा भारततिर।
र नेपालमा चाहिँ स्मगलरहरू आएर अब लुक्ने ठाउँ सेफ हेभेन, किनभने तपाईँको अफगानिस्तानको त्यो लडाइँ पर्दाखेरि यहाँ अफगानी बसेर यहाँको अन्तर्राष्ट्रिय संस्थाले त्यसलाई तलब दिएर राखेको थियो। अहिले रोहिङ्गा आइरहेको छ। रोहिङ्गा भोलिको लागि हाम्रो लागि समस्या हुनसक्छ, विदेशीको लागि झन् समस्या हुनसक्छ। अब यस्ता यस्ता कुरालाई त हामीसँग फुर्सद नभएको हो, क्षमता नभएको हुनाले नै होला यसलाई हामीले कसरी रोक्ने भन्ने खालको राष्ट्रिय नीति छ भनेर अब हामी जस्ताले थाहा पाएनौँ भने जनताले थाहा पाउनु कुरा भएन, सरकारले यो छ यहाँ हेर भन्ने भन्न सक्ने अवस्थामा सरकार पुग्नुपर्छ।
यो जो शरणार्थीहरू जति जुन जुन देशका नेपालमा छन् नि, जस्तो तिब्बतियन छन्, भुटानी छन्, जस्तो रोहिङ्ग्याको यहाँले कुरा गर्नुभयो, अरू कैयौँ त्यो खाडी राष्ट्रका कैयौँ त्यस्ता अफ्रिकी मुलुकका मानिसहरू पनि यहाँ बस्दा रहेछन्। यो यति ठुलो सङ्ख्यामा जो शरणार्थी छन् त्यो कसरी सम्भव भएको? त्यो
त्यसले गर्दाखेरि यहाँ तपाईँको देशभित्र अर्को देश छ कि तपाईँको। म पनि इमिग्रेसनको चिफ भएको थिएँ कुनै बेलामा, जब तपाईँको रसियनहरू चाहिँ अफगानिस्तान हुँदा हामी चाहिँ अफगानी रेफ्युजीहरू थियौँ। अफगानी रेफ्युजी यहीँ बसेर यहाँ नेपालीलाई बिहा गरेर परिवार पालेर बच्चा बच्ची लिएर बसेको देखेँ मैले। त्यसलाई पक्र्दाखेरि तपाईँको तिनीहरू चाहिँ तपाईँ अन्तर्राष्ट्रिय युएनएचसीआरको रजिस्ट्रेसनमा बसेर उनीहरूबाट पैसा लिन्छन्। उनीहरूले मैले के मेरो कन्फ्रन्टेसन भयो छ तिनीहरूको त्यो लिस्टमा छ, उनीहरूले दिन्छ।
युएनएचसिआरले अहिले पनि शरणार्थीहरूलाई त्यो उनीहरूले दिन्छ,
तर नेपालको पहिला हाम्रो अन्डरस्ट्यान्डिङ हो कि त्यो ल नै थियो होला, मलाई थाहा छैन। नेपाली चाहिँ एकदम ओपन हार्टेड भएको हुनाले हामीले चाहिँ टिबेटियनहरूलाई सहर बस्ने ठाउँहरू क्याम्पहरू हामीले प्रोभाइड गरेका थियौँ। त्यही भएको हुनाले त्यसैकै कारण हुन्छ अथवा कुनै कारणले खम्प अपरेसन भएर खम्पमा अनि सरकारले हस्तक्षेप गर्नलाई बाहिरबाट गर्ने कि हामीले गर्ने भन्दाखेरि नेपालीले नै गरेर खम्प अपरेसन भएको हो।
जसमा त्यो वाङदीहरू मारिए होइन सबै,
यही वाङदी र यो भएर तपाईँको खम्प अपरेसन पनि भएको हो। त्यसले गर्दा कहिलेकाहीँ के हुन्छ भने विदेशीहरू यहाँ बस्दाखेरि शरणार्थी रूपमा बसे पनि एक त हाम्रो तपाईँको राष्ट्रलाई बर्डन पनि हुन्छ, शरणार्थीको केही पनि नभएको हुनाले उनीहरूमा केही तपाईँको बाँच्नको लागि लिगल इलिगल राम्रो नराम्रो हुनाले सर्भाइभलको लागि गर्छन्। र त्यसले गर्दाखेरि अहिले तपाईँले हेर्नुभयो भने हाम्रो भाग्यले के छ भने हामीसँग समुद्र छैन, एउटा समुद्र नभए हामीले व्यापार गर्न पाएनौँ, तर हामी कहाँ जहाजका जहाज शरणार्थी आएका छैनन्। अहिले अमेरिका र बेलायत जस्तो अति विकसित देशको पनि एउटा एजेन्डा के छ, ग्लोबल एजेन्डा अहिले माइग्रेसन छ। जहाजका जहाज गएर तपाईँको 40-50 जना जहाजमा डुबेर मरे पनि आउने मान्छेहरू छुटेको छैन, अफ्रिकाबाट गइरहेका छन्। त्यो नेपालमा नभए पनि तपाईँको यहाँ पस्नलाई चाहिँ अब धेरै मान्छेहरू अब हामीले इन्डियन भनेर पस्यो भने पस्नु पाउँछ। अब त्यस्ता खालका साउथ एसियनहरू त धेरै अरूको एजेन्डा पनि यहाँ पसेका छन् होला। तर हाम्रो पालामा इमिग्रेसन पुलिसको उसमा अन्तर्गत थियो। पुलिसले इमिग्रेसनलाई हेर्दा के गर्थ्यो भन्दाखेरि मैले हाकिम हुँदाखेरि तपाईँको यहाँ पैसाको कुरा होइन, फरेनरले यहाँ भिसाको पैसा तिर्ने अथवा यो त्यो गरेर होइन। तपाईँको त्यो बेलामा नन टुरिस्ट भिसा भन्थ्यो हामी, रेजिडेन्सियल भिसा गृह मन्त्रालयले दिन्थ्यो। अनिखेरि तपाईँको टुरिस्ट भिसा चाहिँ इमिग्रेसन अफिसले दिन्थ्यो। अनि त्यसपछि तपाईँको 80 अन्त्यमा अब के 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 भयो, एउटा दुईवटा सुनकाण्ड भयो, त्यसमा चाहिँ पुलिसहरू अलिकति परेपछि अब गृह मन्त्रालयले अब यो त भएन।
डिबी लामाहरूको कुरा प्रसङ्ग, भरत गुरुङ
त्यो काण्डपछि तपाईँको भरत गुरुङको पछि चाहिँ म
जो पछि काङ्ग्रेसले मन्त्री बनायो डिबी लामा सुन तस्करी
पछि हाम्रो भरत चुडालजी बस्नुभयो ए पुलिसमा, डिएसपी नै इन्चार्ज हुन्थ्यो। त्यसपछि हामीले गृहलाई बुझायौँ। त्यसपछि अहिले तपाईँले गृहको के हो भन्दाखेरि गृहको चाहिँ एउटा इन्कम जेनेरेसन प्लस र अहिले के छ भन्दाखेरि तपाईँको भिसा काण्डदेखि सबै काण्डहरू भएपछि त्यसले गर्दाखेरि क्राइम कन्ट्रोल सेक्टरमा चाहिँ तपाईँको इमिग्रेसन एकदमै अहिले विक छ। तपाईँको नेपालमा कति विदेशी यहाँ छन्, कति विदेशी छैनन्, के छन् भन्ने डाटा प्रत्येक वर्ष त आउनुपर्ने हो। त्यो तपाईँले हेर्ने चेक गर्ने कुनै
भनेपछि यो कन्तबिजोको अवस्था रहेछ, बडा असुरक्षित अवस्थामा हामीले यो किन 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 यस्तो भयो अनि यसको दोषीको के कारणले यस्तो भयो?
हामी कहाँ छौँ भने हामीलाई थाहा छैन। यो किन भयो भन्दाखेरि सर्टेन तपाईँ विदेशी तत्त्वहरूले आफ्नो मान्छे पस्नुको लागि सरकारकै यो सिस्टमलाई अलिकति विक होस् भन्दै भयो। तपाईँले त्यो विक होस् भएपछि अपराधीले पनि त्यसलाई त्यही नै इन्स्ट्रुमेन्ट प्रयोग गरेर उसले त्यही फाइदा लिन्छ। जस्तो कि तपाईँहरूलाई यहाँको तपाईँको एनजिओ 60-70 हजार कति छ भनेर सामाजिक सेवाले कन्ट्रोल गर्नेले गर्यो होइन, त्यसले लिएर जुन तरिकाले त्यसले जे जे काम गर्यो त्यही कुरा अपराधीले पनि के गर्छ त्यो घुस खुवाएर त्यही गरेर पसेर त्यस्तै स्ट्याटस एउटा बनाएर फेस भ्यालुमा तपाईँको फ्रन्ट अफिस भन्छौँ हामी, त्यो अगाडि एउटा नाम राखेर काम अर्को हुने हुन्छ नि।
छ
त्यो धेरै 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 पछि अब यसलाई फिल्टर गर्ने कसरी?
त त्यो आइएनजिओहरू र एनजिओहरू जुन गलत काम गरिरहेछन् त्यो के हाम्रो जो समाज कल्याण परिषद भन्थ्यो त्यो त्यसले गर्ने कि त्यो गृहले वा जस्तो केन्द्रीय सुरक्षा समितिको कुरा छ, राष्ट्रिय सुरक्षाका विश्लेषण गर्ने विषयहरू छ, त्यो गृह मन्त्रालय अन्तर्गत अलग्गै छ, सरकारले हेर्ने अलग्गै खालको छ। त यिनीहरू किन अलग खालको हो? हामी असुरक्षित छौँ, मुलुकमा यो एकपछि अर्को विद्रोहको अवस्था छ, यसमा काहीँ न काहीँ अन्तर्राष्ट्रिय कम्युनिटीको, समुदायको, मुलुकहरूको नाम जोडिएर आएको छ, त्यो होला नहोला, त यसका बारेमा पुनर्विचार किन गर्दैन? हाम्रो राज्यको जो स्थायी संयन्त्र, मूलत राजनीतिक मानिस आउँछ जान्छ, यिनको कुनै लामो यिनीप्रति विश्वास गर्ने आधार पनि छैन। को आउँछ को जान्छ, कसलाई पत्याउने कसलाई नपत्याउने, विश्वासको आधार पनि एकदम कमजोर छ। तर जो स्थायी सरकार भन्छ नि, खास गरी सुरक्षासँग सम्बन्धित, प्रशासनसँग सम्बन्धित, यिनीहरू के हेर्छन्?
म तपाईँको जर्मनमा गएको थिएँ एक वर्षको तालिममा 88मा। पुलिसले नै तपाईँको त्यहाँ एउटा डिपार्टमेन्ट छ, डिपार्टमेन्ट कसो अब तपाईँको अमेरिका जर्मनको कस्तो छ भने तपाईँको पर्मानेन्टली हाम्रो जस्तो एउटै घरमा जिन्दगीभर बस्दैन, दुई पुस्ता तिन पुस्ता बस्दैन, उनीहरूको जागिर जहाँ हुन्छ त्यही गएर बस्छन् र बस्ने एउटा स्तर पनि हुन्छ, सबैको आफ्नो प्राइभेट पर्सनल घर हुँदैन। त्यहाँ कसो नियम छ भन्दाखेरि म त्यहाँ गएँ भिसबाडेनमा, जहाँ जाने बित्तिकै त्यहाँको पुलिसले रविराज थापा हाम्रो यहाँ सहरमा बसेको छ भने एक महिनाभित्र तपाईँले कम्पलसरी त्यहाँको आनमेल्डिङ आम्ट भन्छ, भनेको रेजिस्ट्रेसन अफिस, अनि मलाई औफेन्ताल उर्लामुनिस भन्छ, मलाई चाहिँ जर्मन भाषामा त्यो चाहिँ बस्न रेजिडेन्सियल पर्मिट भन्ने खालको मेरो पासपोर्टमा टाँसिएको हुन्छ। त्यसले गर्दाखेरि सुनसुकै मान्छेले आफू यहाँ छ भनेदेखि स्वदेशी विदेशीले आफ्नो ठाउँमा रजिस्ट्रेसन हुनुपर्छ। त्यस्तो खालको संस्था हाम्रोमा छैन। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि को कहाँ छ, को आयो, को गयो थाहा छैन। त्यसले गर्दा मैले पहिला त्यो इमिग्रेसन हुँदाखेरि एउटा मान्छे एकचोटि आयो भने त्यसको रजिस्टर जतिचोटि आयो भने त्यसको रजिस्टर थपिँदै जानुपर्छ भन्ने पनि छैन। अहिले तपाईँको भिसा दिँदाखेरि एउटा टक्क दियो, वान वान गर्दाखेरि एउटा मान्छे 50चोटि आयो भने पहिलोपटक आएको हुन्छ। यस्ता यस्ता सिस्टमलाई चाहिँ के भने अब देशमा जान्ने मान्छे छैन भन्न मिलेन, तर सरकारको इन्ट्रेस्ट छैन, सरकारको प्रेजेन्स देखिनु पऱ्यो। त्यो हो सरकारको प्रेजेन्स देखिनु, भिजिबिलिटी भन्छ नि, तपाईँ भिजिबल गभर्मेन्ट भन्छ, तपाईँको देखिने सरकार हुनु पऱ्यो। यहाँ जो विदेशी र स्वदेशी बरोबर छ, यहाँ कसैले को विदेशी को स्वदेशी
त हामी कहाँ त यस्तो त हो नि त।
के गरौँ?
फेरि जस्तै जनताबाट निर्वाचित प्रतिनिधि पनि छन्, स्थायी राज्यका संयन्त्रहरू पनि छन्, प्रशासन स्थानीयदेखि लिएर केन्द्रसम्मको प्रशासन छ, सुरक्षाका सबै निकायहरू छ, जस्तै सेना छ, प्रहरी छ, गुप्तचर छ, एउटा छैन त्यो भनेको काउन्टर इन्टेलिजेन्स छैन। त यो सारा चिज हुँदाहुँदै यो कन्तबिजोग किन भन्ने प्रश्न आउँछ नि त।
त्यो हाम्रो राष्ट्रिय गान छ नि त, सारा फुलका थुङ्गा हामी भन्छौँ नि, सयौँ फुलका थुङ्गा, सयौँ फुल त भयो, त्यो धागो छैन, धागो छैन तपाईँको।
सयौँ सयौँ
स्वदेशी फुल विदेशी फुल सबै मजाले फलिरहेका छन्। त्यसले गर्दाखेरि यसमा
फुल त ओइलाउँछ नि, फुल त ओइलाउँछ नि, त्यो
यहाँ पनि कोही ओइलाउँदै गइरहेका छन्, अहिले ओइला छन् नि त, अस्तिका ओइलाइरहेका छन् है। त्यो त त्यसले गर्दाखेरि अब यो तपाईँले भन्नुहुन्छ नि हामी आउँछौँ, यस्तो सिस्टम बनाउने रहर अथवा सिस्टम बनाउने सरकारको इनिसिएटिभ पट्टै देखिएन कि, कोही चासो देखेकै छैन। र मैले हेर्दाखेरि हाम्रो पालामा जुन एउटा बलियो प्रशासन छ भन्ने कल्पना हुन्थ्यो नि, त्यो प्रशासन बलियो छ भन्ने नै जनताले विश्वास गर्न थाले।
कसरी सम्भव छ त अब? जस्तो हो, किनभने हुने त यही हो, जनता यही हो, विदेशिनु परेको छ गुजाराका लागि, भएका मानिस यिनै छिन्न भिन्न छन्, ए झन्डा ल्यान्ट्याङ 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 गलल हाँस्या छन्, हिँडेका छन्, त्यसैबाट गुजारा चलाइरहेछन्, पार्टीका नेताका नाम दिन्छन्, जय जयकार गर्छन्। अब यसो हेर्दा हामीलाई हेर्दा त लाज मर्दो लाग्छ। त यो कसरी सम्भव छ त? यिनै मान्छे फेरि यसो घुम्छन्, फेरि खान्छन्, फेरि आउँछन्, 5 वर्ष फेरि आउँछन्, लुट्छन्, फेरि अर्को आउँछ लुट्छ। त के हो यो ओखती? कसरी ओखती भन्छ नि?
यो उँधो कति लगाए बेलामा म चाहिँ के भन्छु भने यो महाभारतमा तपाईँको भीष्म पितामह पनि थिए, ठुल्ठुला थिए नि, पाण्डव पनि थिए होलान्, तर धृतराष्ट्रले राज्य चलाइराखेका थिए। उनले राज्य चलाउनलाई सञ्जयले जे जे रिपोर्ट गर्यो त्यही नै गर्थे। यहाँ धेरै सञ्जय धेरै निस्के, धृतराष्ट्र पनि धेरैचोटि शासन पटक पटक शासनमा बसे, त्यसले गर्दा जेनजी निस्क्यो। अब जेनजीले जे गर्यो त्यो पनि फेरि त्यसलाई एड्रेस गर्नु सट्टा हामी अहिले चुनावमा गइरहेका छौँ र यो चुनावमा मान्छेले तपाईँको विश्वस्त छैनन्, न भोट हाल्नेलाई इन्ट्रेस्ट छ, त्यो उठ्नेलाई बाहेक कसैलाई इन्ट्रेस्ट छैन। कुनै पार्टी भने फेरि पार्टी तपाईँको रुख जस्तो हो नि, यहाँ रुखको कुरा भएको छैन, पात पातको कुरा भएको छ। बालेन शाह अथवा फलानु अथवा फलानु, यो कुन चाहिँ व्यक्ति इन्डिभिजुअल। अब यो त्यसले गर्दाखेरि तपाईँले इन्टिग्रेसनको कुरा गर्नुहुन्छ होइन, त्यसलाई एकीकृत गर्ने कुरा थियो, हामी डिसइन्टिग्रेसनमा गइरहेका छौँ। अब यो त डिसइन्टिग्रेसनको ब्रेकिङ पोइन्टमा छौँ हामी जस्तो लाग्छ मलाई, सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि।
किनभने मैले भने नि तपाईँलाई, अहिले तपाईँको नेपालको पुलिस, सेना, सशस्त्र प्रहरी अधिराज्यभरिको चुनावको लागि धौधौ हुन्छ, धौधौ हुन्छ, भ्याउँछ भ्याउँदैन। म त आफैले पनि तपाईँको धेरैचोटि चुनाव पनि गराएँ। म 36 सालमा इन्सपेक्टर हुँदाखेरि यहीँ आन्दोलनमा 46 सालदेखि मैले त देखेको छु धेरै। त्यसले गर्दाखेरि म चाहिँ त्यो पुलिसको आफै लुगा लगाएको हुनाले त्यसको समस्या र दुःख कति कष्ट छ अहिले मैले फिल गरिरहेको छु। अब यो उनीहरूले लाउने लत्ता कपडा अथवा यो असबाब ससबाब के छ सरकारलाई त्यो उ छैन। अब हिजो मात्रै आयो कि एकदम सेन्सिटिभ है, यो लुगा लाउनेलाई घोडा चढेको भरमा राज्य चल्दैन। किनभने तपाईँको अस्ति पनि त के भयो, जिएनजीमा गृहमन्त्रीले मैले त आदेशै दिएको छैन, प्रधानमन्त्रीले मैले त थाहै छैन भनेपछि त यो जुन मारिए मान्छे त्यो त मारिने मान्छेहरूलाई त त्यो अरू सबै कर्तव्य ज्यानमा राख्नुपर्ने अवस्था हो यदि सरकारले जिम्मा लिँदैन भने। अब सरकारले भोलि पनि अब यो उसमा त एक दुईजना तलमाथि हुनसक्छ, किनभने नियन्त्रण गर्दा यो गर्दाखेरि पनि यो तपाईँको त्यो कन्ट्रोल नभए पनि के भने हिन्दू मुस्लिम त धार्मिक कुरा छ। जस्तो कि तपाईँको यो सार्वजनिक हुन्छ, पब्लिक अर्डर भन्छ इङ्ग्लिसमा, त्यसमा तपाईँको अहिले सिडिओले गर्ने नै सार्वजनिक सुरक्षा ऐन हो नि। सार्वजनिक सुरक्षा ऐन कस्तो सेन्सिटिभ छ भने यो लडाइँ गर्ने होइन, होइन
त सर, जस्तै प्रधानमन्त्रीले भन्यो मैले आदेशै दिएको छैन, गोली हान्न मैले भनेकै छैन।
होइन अब कसरी भयो कसले त्यो
गृहमन्त्रीले भन्यो मैले त झन् भनेकै छैन भन्यो।
अब
अब गृह सचिव ऊ यसै अलग भयो, मलाई त के थाहा हुन्छ, सिडिओलाई दिएको छ सबै अधिकार। सिडिओले घुँडामुनि हान्नु, यो ढङ्गले हान्नु त मैले भनेकै थिएन। त प्रहरी चाहिँ किन त्यसरी उत्तरसिएर माथिदेखि तिनकुनेको घटना पनि माथिबाटै हान्यो, ड्याङका ड्याङ सुरु नहुँदै ठोक्यो। सुनिन्छ खड्गप्रसाद ओलीले यो चैत 23 को घटनामा पनि के अरे यो उसको
25 घटना।
भदौ 23 को घटनामा पनि त्यही उही पुरानै तिनकुनेकै जस्तो भनेर निर्देशन दिए अरे भन्ने सुनिन्छ। त प्रहरी किन त्यसरी उतर्सिन्छ? आफ्नो कर्तव्यबाट च्युत हुँदै जो पाए त्यहीले जे भन्यो त्यही अर्डर किन उसले मान्छ? मौखिक आदेशमा किन त्यो सब गर्छ?
प्रहरी भनेर तपाईँको इन्स्ट्रुमेन्ट हो कि। मैले 12 वर्ष तपाईँको पञ्चायतको पुलिस भएर बसेँ। 12 वर्ष म पञ्चायतको उसमा 46 साल अगाडिसम्म, म 33 सालमा भर्ना भएको। 46 सालमा त अब आन्दोलन रोक्दा रोक्दै नसकेपछि त्यो ड्युटी गर्दा गर्दै 24 गते, चैत्र 24 गतेको बेलामा बेलुका त ल बहुदल आयो भनेदेखि हामीले सुनेपछि हामी पनि बहुदल भयौँ। ल हेर्नुहोस्, त्यसले गर्दाखेरि यो पुलिसले किन गरेको, पुलिसलाई बन्दुक दिने बित्तिकै त्यो भनेको अर्थ के हो भने तैँले परालाई बन्दुक हान्न सक्छस् भने हो त, होइन त पुलिसलाई हतियारै दिनु भएन। त्यसले हामी घुम्दै फिर्दै पुलिसमा आउँछ त यो घटना तपाईँलाई भोलि फेरि अबको पनि भोलि घटना त हुँदैछ, चुनावमा त केही न केही होला। त्यो पनि गृहमन्त्री प्रधानमन्त्रीले दायित्व लिँदैनन्। यसले के भन्छ भने मैले भनेकै छैन, पुलिसले त्यसै हानिदियो भन्ने खालको अब पनि आउँछ, हेर्नुहोस् है, आउँछ फेरि।
हो, यस्तोमा जस्तै त्यो विगतमा चैत 15 मा जुन ढङ्गले प्रहरी प्रयोग भयो तिनकुनेको घटनामा, भदौ 23 देखि 26 को बिचमा नेपाल प्रहरी जुन ढङ्गले प्रयोग भयो, त प्रहरी अथवा सुरक्षा निकायले चाहिँ के चिजमा ख्याल गर्नुपर्ने रहेछ?
अब भयो।
किनभने अहिले त प्रधानमन्त्रीले म जिम्मा लिन्न भन्यो, गृहमन्त्रीले होइन भन्यो, गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा जाँचबुझ आयोग बन्यो, त्यो जाँचबुझ आयोग पनि यसै कता हरायो कता हरायो, अब पछि बुझाउने कुरा आयो प्रतिवेदन। तपाईँहरूले नागरिक स्तरबाट तयार पारेको प्रतिवेदनको पनि कुनै महत्त्व राखिएन। त के गर्ने त अब यस्तो अवस्थामा सुरक्षा निकायले के गर्ने के नगर्ने कसरी ख्याल गर्नुपर्छ त? आफ्नो प्रतिष्ठा छवि कायम राख्न बचाउनु त पर्यो नि, नाङ्गो भएपछि के हुन्छ मान्छे? त्यसकारण के गर्नुपर्छ?
अब म रिटायर भएर म पुलिसकै पनि अहिले पेन्सन खाएर मैले पुलिसलाई तिमीहरू विद्रोह गर भनेर मिल्दैन होइन, तर पुलिसको चाहिँ मर्का चाहिँ हामीले बुझेकै हुन्छौँ। सरकारले जुन बेलासम्म यो कुरा बुझ्न सक्दैन, सरकार कहिले सफल हुन सक्दैन। त्यो कुरा सरकारले बुझ्नुपर्ने कुरा। अब 6 चोटि प्रधानमन्त्री हुनेले बुझ्न सक्नु भएन, पाँचचोटि हाम्रो देउबाजीले बुझ्नु सक्नु, उहाँको शासन हेऱ्यो हामीले होइन, तपाईँको बुझ्नु भएन।
छचोटि हुन खोजे गयो उहाँ फुत्कियो।
अब हाम्रो ओलीजीले बुझ्नु सक्नु, कुन चाहिँले बुझेका छन् त? त्यसले गर्दा यो कुरा के भइरहेछ भने यो देश तल लागिरहेको हुनाले र हामी विखण्डनवादी भएको हुनाले अहिले के छ तपाईँको, अब बङ्गलादेशमा हेर्नुहोस्, बङ्गलादेशमा शेख हसिनालाई पहिला बिएनपीलाई आउट गरे, अपाङ्ग भयो नि, अनि अहिले उनी आउट भएन, उनलाई त पनि सजाय पनि तोकियो। त्यसरी तपाईँको टुक्रा टुक्रा हामी नेपालले के भइरहेको छ, अहिले जेएनजी आयो, अरू सबै कुरा तपसिलमा गए। हिजो चाहिँ यिनीहरू लोकतन्त्र ल्याए,
शेख हसिनाले खालिदा जियाको पार्टीलाई, बङ्गलादेश नेसनलिस्ट पार्टीलाई प्रतिबन्ध लगाइन्, अनि खालिदा जियाहरूवालाहरू अथवा मोहम्मद युनुसवालाहरू आए, उनलाई लगाएर प्रतिबन्धै लगाइदिए।
आउट गरिन् होइन। फाइदा कसलाई भयो? एक्सट्रिमिस्टलाई भयो। अहिले 67वटा सिट कसले पायो भन्दाखेरि अतिवादीले पाए। नेपालले हामीले जुन तरिकाले काम गरेका छौँ अतिवादी अब त्यो छ, अतिवादी छ, त्यसको त फेरि कनेक्सन यता हुनसक्छ भने नेपालले हामी खोजी खोजी अस्तिको हिसाबमा जेएनजी जो मान्छेले यसलाई अर्केस्ट्रेट भन्छ, तपाईँले यसलाई जसले चाहिँ त्यो गरेको छ भनेदेखि, भएको छ भनेदेखि त्यो कम्प्लिट भएन।
अर्थात् प्रमुख प्रतिपक्ष चाहिँ अतिवादी भयो,
अस्ति आर्मी पनि इङ्गेज भएर आर्मी पनि तपाईँको क्वेसन मार्कमा पऱ्यो भनेदेखि अहिले देश चाहिँ कसले कन्ट्रोल गर्ने भन्ने है।
मतलब बचायो, एक हिसाबले सेनाले बचायो।
त्यसले गर्दाखेरि ड्यामेज कन्ट्रोल भएको थियो। तर यो त्यो ड्यामेज कन्ट्रोल भएको हुनाले त्यही भड्खालोमा फेरि जाउँ भन्ने खालको अहिले यो टेन्डेन्सीले जुन तरिकाले सरकार बन्यो, जुन तरिकाले यो भइरहेको छ, जुन तरिकाले जेएनजीको असन्तुष्ट झन् बढेर हिजो मात्रै मैले हेरेको थिएँ फेरि जेएनजीले आन्दोलन सुरु गर्ने भन्ने खालको एउटा पनि देखाएको छु मैले फेसबुकमा। त्यसले गर्दाखेरि कोही पनि मान्छे यहाँ सन्तुष्ट छैनन्। त्यो भित्र बलेको ज्वाला त्यो जस्ताको तस्तै छ। त्यसलाई चाहिँ हामीले यसलाई चिसो पार्नु पऱ्यो भने आगो निभाउने खालको प्रयत्नहरू भएको छैन।
यो रौतहटको घटनासँग जोडेर हेर्दा फागुन 21 मा के स्वाभाविक ढङ्गले चुनाव हुन्छ कि के अवस्था छ? सुरक्षा एउटा विध भएको नाताले प्रश्न गरे
रौतहट जस्तो 5वटा जिल्लामा भयो भने 5वटा जिल्लामा चुनाव गर्न सक्नुहुन्छ तपाईँ? चुनाव हुँदैन होला होइन? भनेपछि चुनाव कम्प्लिट त भएन। अब त्यो फ्लेयरअप हुँदै गयो भने त झन् बढ्दै गयो भने तपाईँको भावभरको तपाईँको सुरक्षा निकायको प्रायोरिटी पहिला त्यहाँ जानुपर्छ। अब त्यसले गर्दाखेरि तपाईँको उतातिर चुनावमा पनि पुलिस खटाउन सक्नुहुन्न होला। अब तपाईँले त्यसलाई पनि हामी देखाउनको लागि म्यादी प्रहरी अथवा त्यो निर्वाचन प्रहरी ल्याएको छौँ, त्यसले त लाठीचार्ज गर्ने अथवा भिड नियन्त्रण गर्ने अथवा शान्ति सुरक्षा गर्ने केही पनि जान्दैन। त्यसलाई तपाईँले के सिकाउनु भएको छ भने खालि कसरी लाइन लाग्ने मात्रै सिकाउनु भएको छ, देख्नुहुन्छ सडकभरि अहिले। त्यसले गर्दा तपाईँको सुरक्षा निकायले अहिले यो चुनाव गराउन हामी कति प्रिपेयर्ड छौँ, हामी कति तयारी छौँ र सक्षम छौँ भन्ने कुरो सुरक्षा निकायको मान्छेहरूले पनि बोलेका छैनन्। र हिजो मात्रै गृहमन्त्री गृह सचिवले एक दुई मिटिङ गर्नुभएको छ, उहाँले कहीँ बोल्नु भएको छैन। हामीले यति तयारी गरेका छौँ निर्वाचनको लागि, सुरक्षाको दृष्टिकोणले यति तयार गरेका छौँ भन्ने खालको कुरो आएको छैन। तपाईँको यो निर्वाचन आयोगले चाहिँ त बोलेको बोलेकै छ, तर बोलेको बोलेकै भए पनि मर्यादा के के तपाईँको कोड अफ कन्डक्ट ब्रिच गरे भनेरलाई छोएको पनि छैन। र आयोगले के भएको छ भने हिजो जुन अहिले चाहिँ तपाईँको कठघरामा भएर मुद्दामा चाहिँ बस्नुपर्ने मान्छेहरू अहिले चुनावमा चाहिँ क्यानभासिङमा दौडिरहेका छन्। त्यो माइनस भयो भने तपाईँको धेरै कुरा क्लिनअप हुन्थ्यो होला र सही मान्छेहरू मात्रै अहिले चुनावमा आउँथ्यो होला। अहिले तपाईँले भोट हाल्नुभयो, भोलि त्यसले देखाउँदाखेरि निकाल्दाखेरि यो त अपराधी थियो भनेपछि त तपाईँले आज भोट अपराधीले भोट हाल्नु भएको छ, तपाईँ पनि पश्चातापमा जानुहुन्छ होला। अब हामी कहाँ छौँ त्यसले गर्दाखेरि म अलिकति आफै कुहिराको काग भएको छु। त्यसले गर्दाखेरि यो डेफिनेट आन्सर यो हो भन्न सकिँदैन। तर यति हामी अनिश्चितमा छौँ कि यहाँ जे पनि हुनसक्छ, त्यो मलाई अलिकति डर लाग्छ।
त यो अन्तिम प्रयोग भन्छ अथवा लास्ट रिसोर्ट, अन्तिम अस्त्र भन्छ नि, यो जो सेना, त्यहाँ जुन ढङ्गले सेनाको प्रयोग हुँदा पनि गौरको घटना रोकिएको छैन, कर्फ्यू जारी छ, तनाव जारी छ, यो के भयो, के हो यो, किन सकेन भन्ने प्रश्न हो।
ओके, तपाईँको अहिले एउटा कुरा भइरहेको छ, जहिले पनि हामी तिनवटा सर्कल के अरे तिनवटा गोलो के भन्छ नि अहिले चुनावमा, इनर अनि इन्टरनल अनि एक्सटर्नल भन्छ नि। त्यस्तै समस्याको पनि तपाईँको तिनवटा जालो हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने जब पब्लिकसँग रिलेटेड हुन्छ, पब्लिकसँग रिलेटेड हुँदा पहिलो सर्कलमा पहिला टच गर्ने को हुन्छ? पुलिस हुन्छ। अनि सेकेन्डमा आएर प्यारामिलिट्री हुन्छ, थर्डमा आएर बल्ल मिलिट्री हुन्छ।
अन्तिम अस्त्र
अन्तिम अवस्था जब तपाईँको विदेशी हस्तक्षेप हुन्छ, विदेशीसँग लडाइँ पर्छ, पहिलो चाहिँ सेना हुन्छ, त्यसको पछाडि प्यारामिलिट्री हुन्छ, अनि त्यसको पछाडि पुलिसहरू हुन्छ। अहिले युक्रेनमा हेर्नुहोस्, फौजै मात्रै छ नि। अब अहिलेको अवस्थामा के भयो भन्दाखेरि हामी हरेक कुरामा सेना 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 भनौँ, त्यसले गर्दा सेनाको पनि के हो तपाईँको एउटा ओभर बर्डन भन्छ नि, धेरै बोझ पनि बढ्छ, दोस्रो स्टेज पनि हुन्छ, त्यो एक्सपर्टिज हुँदैन।
बोझ
सेनासँग तपाईँको पब्लिकसँग कसरी रिलेसन गर्ने, अथवा यो हामी पब्लिक अर्डर भन्छौँ, पब्लिक अर्डर भनेर जाँड खानेलाई रोक्नेदेखि लिएर यस्तो दुईवटा समूहको झगडा गर्नेदेखि लिएर तपाईँको सेक्सुअल उदेखि लिएर त्यो सिडिओले हेर्ने काम सब छ नि। तपाईँलाई सिडिओलाई तपाईँले के दिनुभएको छ? सेमी जुडिसियल अथोरिटी दिनुहुन्छ नि। अर्ध न्यायिक दिने कारण के भन्दाखेरि उसले न्याय पनि गर्छ। सामाजिक डिसअर्डरलाई न्याय गर्ने काममा धेरै सैनिक पनि जानु हुँदैन। त्यो अब अहिलेको तपाईँको के भइसक्यो भन्दाखेरि तपाईँसँग भएको तिनवटा अस्त्र तपाईँले प्रयोग गर्नुभयो। एउटा यतै सानो घटनामा, अहिले रौतहटको घटनामा तपाईँले पुलिस पनि प्रयोग गरिसक्नुभयो, पुलिसको पनि क्षमता के छ हेर्नुभयो, भएन भने सशस्त्र प्रहरी पनि हाल्नुभयो, अब आर्मी पनि हाल्नुभयो। अब यसपछि के, अब यो कुरा फैलियो भने यसपछि कसले के गर्ने? अथवा चुनाव त सिँगै छ, 10 दिन बाँकी छ चुनाव, फेरि त्यो चुनावमा तपाईँको टाइम छैन अहिले त। अब त्यसले गर्दाखेरि अब कसरी यो सुरक्षालाई सरकारले एड्रेस गर्छ भन्ने कुरो नै सरकारले कहीँ जनतालाई, हामी जस्तो मान्छेलाई कन्भिन्सै गर्न सकेका छैन।
त मानिलिनुहोस् चुनाव भयो रे, चुनाव भएपछि तपाईँले के आश गर्नुभएको छ?
अब
एउटा सुरक्षाविदको नजरमा चुनाव हुँदा के, चुनाव नहुँदा के, के अवस्थामा हामी प्रवेश गर्छौँ? यो दुवै अप्सन
मैले त अहिले भर्खरै तपाईँको भारतीय सरकारको पूर्व घोषणा पनि हेरेर धेरै सेन्टिमेन्टहरू सबै सन्देश सबै हेर्दाखेरि चुनाव भएपछि के नभएपछि के भन्ने, नभएपछि त भड्खालो त 100% छ, सिधै हो।
सन्देश।
तर चुनाव गर्नु अगाडि नै अहिले जुन कुरा आइरहेको छ, यो 16 नेताजीले गर्नु, हाम्रो लिडरहरूले गर्नु भएदेखि चुनाव गर्नु कि नगर्ने भन्ने खालको नै सबभन्दा ठुलो इस्यु भयो अहिले। मेरो हिसाबमा पर्सनली भन्नुभयो भने चुनाव अहिले तुरुन्त गर्दाखेरि त्यसको रिजल्टले न तपाईँ फल खान पाउनुहुन्छ, त्यो काँचो फल टिप्या जस्तो हुन्छ, छेरपटी लाग्छ होइन, न त्यो गर्न सक्नुहुन्छ, न त्यसले सल्युसन दिन सक्छ, न भोलि चाहिँ सरकार आउन सक्छ, न भोलि बहुमत आउन सक्छ, न भोलि यसले चलाउँछ भन्ने कुरा छ। त्यो कर्मकाण्डी तालले गरेर त हुँदैन। त्यसले गर्दाखेरि त चुनावपछि के हुन्छ भनेर मलाई नसोध्नुहोस्, चुनावै गर्नु ठिक हो कि होइन भन्ने खालको अब म त एक्सपर्ट होइन यसमा। त्यसले गर्दा यो कुरालाई एकदमै गहन तरिकाले सिरियस भएर सोच्नुपर्छ, किनभने हावा त्यसै हावा बहिरहेको छैन।
त्यो चुनावको
चुनाव गर्नु नगर्ने कुरामा त्यसै हावा बहेको छैन। सबै मान्छे त ल 10 दिन बाँकी छ चुनावमा जाउँ भन्ने हुनु पऱ्यो नि। पहिला हामीले देखिरहेका थियौँ, त्यो छ त अहिले छैन नि।
हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने प्रश्न संशय छ।
अब सुरक्षाको भरमा पुलिसको र आर्मीको भरमा चुनाव गर्छु भन्ने खालको त्यो चाहिँ त तपाईँको जनताले नमानिकन चुनाव गर्छु भनेर पुलिस र आर्मीलाई लगाउनु भने त भोलि अर्कै फेरि भाद्र 23-24देखि तपाईँको चैत्र 15देखि त्यस्ता खालको त रिपिटेसन हुने हो। र अफगानिस्तानमा तालिबान भन्ने त्यसै गरी जन्मेको हो। इम्पोज सरकारले इम्पोज धेरै गरेपछि त्यो विद्रोही ग्रुप निस्कन्छ। अहिलेसम्म विद्रोही ग्रुपमा तपाईँको यो हिंसक त अस्ति देखियो, तर पर्मानेन्टली हतियार बोक्ने त्यो ऊ त माओवादीले एकचोटि गर्यो, फेरि आएर अहिले त पावरमा आएपछि त छामथुम भयो होइन। अहिले आफै तपाईँको माओवादी नै हराइसक्यो, तर लिडर त हराएका छैनन्। त्यस्तो खालका कुराले चाहिँ तपाईँको राष्ट्रिय अस्तित्वलाई नै र सार्वभौमसत्तालाई र हाम्रो नेपाल भन्नेलाई नै असर पर्छ भन्ने खालको कुरा नबुझेसम्म त यो प्रश्न त हामी जति पनि गरिराख्न सक्छौँ।
चुनाव हुँदा के अवस्था सिर्जना हुँदैछ तपाईँको नजरमा? जस्तो पुराना पार्टी, पुराना भनेको काङ्ग्रेस कम्युनिस्टहरू, नेपाली काङ्ग्रेस छ, नेकपा एमाले छ, हिजोको माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टी भएको छ, त्यो छ, राष्ट्रिय स्वतन्त्र पार्टी छ, राष्ट्रिय प्रजातन्त्र पार्टी छ, अनि अलिअलि मधेस केन्द्रित भनिनेहरू पनि छन्, अलि जातिवादीहरू पनि छन्, जातिवादका कुरा गर्नेहरू पनि छन्, क्षेत्रीयताका कुरा गर्ने पनि छन्, यी विभिन्न खाले छन्।
123वटा कति पार्टी होइन,
अनि नयाँ हामी नयाँ हौँ भनेर निस्केका पनि छन्, जेन्जीहरूको अलग्गै कुरा छ। यो समग्रमा हेर्दा फेरि यो धर्मसँग सम्बन्धित विषय छ, अनि यो राजाको विषय छ, यो समग्रमा छरपष्ट दृश्य देखिन्छ कि यो के तपाईँ के आश गर्नुभएको छ यो चुनावमा चाहिँ?
मैले केही पनि आशै गरेको छैन। र तपाईँलाई के छ भन्दाखेरि जुन जहिले पार्टी भन्नुभयो नि, त्यो पार्टी रजिस्ट्रेसन भनेर खालि त्यो निर्वाचन आयोगको मात्रै हो, यी सबै व्यक्ति मात्रै हुन्, यहाँ केही पनि पार्टी छैन। तपाईँले एमाले भन्नुभयो भने केपी ओली मात्रै छन्, माओवादी भन्नुभयो भने हाम्रो के प्रचण्डजी मात्रै छन्,
पुष्पकमल दाहाल, प्रचण्डको मृत्यु भयो भन्छन्, पुष्पकमल दाहाल मात्रै बाँकी छ।
पुष्पकमल दाहाल है, त्यो तपाईँलाई थाहा उसको पार्टी झन्डा केही छैन है।
त्यो माओवादले जन्माएको प्रचण्ड त्यो नै अन्त्य, त्यो चाहिँ सोला चढिसक्यो, भस्म भइसक्यो, त्यसकारण पुष्पकमल दाहाल मात्रै जीवित छ भन्छ।
यस, यो त व्यक्ति व्यक्तिको तपाईँको टेन्डर हाले मात्रै हो, व्यक्ति व्यक्तिको क्षमता मात्रै हो। कतिपयको तपाईँको ब्याकग्राउन्ड थाहा छैन, कतिपयको क्रिमिनल ब्याकग्राउन्ड थाहा छैन, कतिको तपाईँको जरा कता हाँगाबिगा जोडिएको छ थाहा छैन, त्यो सबै नखोजिकन
त्यो के त्यो राज्यको अङ्गले त्यो रेकर्ड राख्दैन, को क्रिमिनल हो, को अपराधी, को ठग हो, को सङ्गठित अपराधमा छ, त्यो के यसो हेर्ने अनि मानिसहरूमा पनि त्यो खालको चेत हुँदैन?
हो। त्यसै भएको हुनाले तपाईँले फेल्ड स्टेट भन्ने शब्द किन राखेको होइन, अथवा स्टेट स्पोन्सर्ड क्राइम भन्छ, सरकारले नै अपराधलाई तपाईँको बढावा दिइराखेको हुन्छ कतिपय देशमा।
असफल राष्ट्र।
ल्याटिन अमेरिकामा, कोलम्बियामा पहिला एस्कोबार आफै मेम्बर अफ the parliament थियो, संसारले खोजेको मान्छे मेम्बर अफ the parliament, उसको आफ्नै नेपालको जस्तै त्यहाँको मूल राष्ट्रिय समाचार उसको पैसामा चल्थ्यो, पछि उसलाई मार्यो होइन। त्यसले गर्दाखेरि अब हाम्रो यहाँ चाहिँ प्रत्येक व्यक्तिहरू आफ्नो इन्डिभिजुअल एजेन्डामा गएका छन् भन्नलाई चाहिँ देखाउनलाई अब पहिला माओवादीले नै देखाइहाल्यो, के अरे खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने त्यो परम्परा त्यो बेला अहिलेसम्म चलिरहेको छ।
संसदलाई त्यस्तो अखडा भन्थे।
त्यसले गर्दाखेरि अब अहिलेको चुनावलाई मैले हेर्दाखेरि पर्सनल्ली मैले चुनाव जस्तो नै देखिरहेको छैन।
यसले कुनै स्थिरता, स्थायित्व केही?
अब अर्को क्रममा जाउँ तपाईँको, यसपछि अब जाउँ तपाईँको 2300वटा कतिवटा हाम्रो बुथ छ होइन, 100% त सबै चुनाव त 100% ट्याक्कै जेन्टलम्यान वेमा त हुँदै हुँदैन, कहीँ चिसोले नै होला, हिउँ परेर होला अथवा कुटपिटले होला।
हिमाल छ, पहाड,
त्यसपछि अहिलेको बेलामा जो मान्छेले यस्तो डर्टी पोलिटिक्स गरिराखेकाले तपाईँको जब चुनावको ब्यालेट बक्सबाट त्यो गन्ती गर्दा हार्ने बेला भएपछि त्यसले डिस्टर्ब गर्ने चान्सेस छ, जस्तो चितवनमा भएको थियो नि तपाईँको, त्यस्तो घटना पनि नहोला भन्ने त्यो भएपछि त्यसको डिस्टर्बेन्सलाई फेरि अर्को समस्या छ, चुनौती छ है। त्यसपछि तपाईँको अब जितेकोलाई भोलि मान्यता दिन्न र मानेन भने त्यसलाई च्यालेन्ज गरी यो चुनावै मान्दिनँ भन्ने खालको पनि अब अलिअलि हल्ला चाहिँ आइरहेको छ।
मतलब के हारियो भने चुनाव मान्दिन, जिते मान्ने भने
त्यसपछि तपाईँको के छ भन्दाखेरि चुनाव भइसकेपछि पनि अब बहुमतको सरकार र लेजिटिमेट सरकार र इफेक्टिभ सरकार भने त्यो पनि त्यसै नै अहिले जसरी चलेको छ 20 वर्ष त्यसै गरी चल्छ।
मतलब के कसैको बहुमत आउँदैन?
अनि आउने त चान्सै छैन तपाईँको, कसैले पनि आउँदैन भन्छन्।
किन त्यसो भन्नुभयो? जस्तो बङ्गलादेशमा आयो, Bangladesh nationalist party absolute majority, 2/3 बहुमत ल्याइदियो उसले। अब किन त्यहाँ पनि एउटा रिभोल्युसन भएको थियो, यहाँ किन सक्दैन?
बङ्गलादेश एउटा एक्सपिरियन्स कन्ट्री हो, त्यसले धेरै दुःख र धेरै मर्नेदेखि लिएर तपाईँको टिका खाएको पालादेखि 71देखि भएको हुनाले त्यहाँको आर्मीहरू त्यहाँको सुरक्षा निकायको चाहिँ अलिकति राम्रो जस्तो लाग्छ मलाई। तर
यहाँ पनि त त्यस्तो भएको छ नि। यहाँ त झन् व्यवस्था फालिएको फालिएछ, आएको आएछ। माओवादीले त्यत्रो 10 वर्ष हतियारै उठाएर भारतमै बसेर 17,000 मान्छे मारि नै दियो, कोहीलाई काट्यो, कोहीलाई के गर्यो। अनि फेरि काङ्ग्रेसले पनि त्यही हतियार उठायो। अब एमाले तत्कालीन अर्कै माले, त्योभन्दा अगाडि पूर्वकोशी यी यावत नाम दिँदै आउनेहरूले फेरि अर्को टाउको काट्ने अभियान गरे। यहाँ त झन् हिंसा त बढेको बढै बढेको बढै, एकपछि अर्को सधैँ हिंसा मात्रै भइरहेछ। अहिले 23को यत्रो मान्छे, 23, 24, 25, 26सम्म यत्रा मान्छेको हत्या भयो, 77-78 जना मारिए, देश खरानी भयो, सबै अङ्ग प्रत्यङ्ग स्वाहा भयो। यहाँ के कम भएको छ र?
त्यो रिकभर प्रोसेसको कुरा हुन्छ, रिकभर टाइम भन्छ नि तपाईँको। मेरो हिसाबमा बङ्गलादेश नि हेलिकप्टरबाटै भाग्या हो, त्यो रिकभर गर्यो, हाम्रो पनि हेलिकप्टरबाटै भाग्या हो, रिकभर गर्छन् कि गर्दैन, गर्छन् कि गर्दैन भन्ने कुरा भागेका छन् है।
हामीका सबै भागे, बङ्गलादेशको भन्दा बढी भागे यहाँ झन्। तर उनीहरू विदेशी, यी सेनाले बचायो यिनलाई।
धेरै धेरै लिफ्ट गर्नु पऱ्यो नि होइन, अब धेरै गरियो तर यो थाकेका छैनन्, फेरि फर्केर आएछन्। त्यसले गर्दाखेरि अब यो कुराहरू चाहिँ अलिकति रमाइलो कुरा जस्तो मात्रै भयो, तर सिरियसनेस चाहिँ म चाहिँ एकदम सुरक्षामा धेरै हेरिसकेको हुनाले ममा चाहिँ कन्फिडेन्स छैन तपाईँको। यसरी चाहिँ चल्दैन, हाम्रा छोरानातिले दुःख पाउँछन्, हामीले चाहिँ दुःख पाउने दिन सुरु भयो जस्तो लाग्छ मलाई।
दुःख पाउने दिन सुरु भयो।
अब मारमुरी भएको थिएन अहिलेसम्म, खान नपाउने मात्रै थियो। अब भोलि मारमुरी र तपाईँको यहाँ पनि भोलि यो जुन तरिकाले तपाईँको रोल्पा रुकुममा र गोर्खामा पहिला माओवादीको पाला भएको थियो, हतियार दस्ताहरू रुरल गुरिल्ला रुरल इन्सर्जेन्सी भन्थ्यो नि, त्यो भोलि ब्राजिलहरूमा युरोपमा भएको थियो। अब यो उपत्यकाभित्रै मारमुग्री भएर दुईवटा चारवटा श्रीलङ्कामा भएको थियो, म 4 वर्ष बसेँ त्यहाँ, तपाईँको त्यहीँ बम पड्किन्थेँ, त्यहीँ वरिपरि सहरभित्रै पड्किन्थेँ।
भोलि यहीँभित्र पनि विप्लवले एक दुईवटा ट्राई पनि गरेका हुन्, यहाँ पनि भएको हो। त्यसले गर्दाखेरि तपाईँको रामराजा प्रसाद सिंहको पाला पनि भएको थियो। त्यो 5वटा बम पड्क्यो भने तपाईँको अहिले मानसिकता के हुन्छ, होल जनताको के हुन्छ, स्कुल के हुन्छ, कलेज के हुन्छ, त्यस्ता खालका कुराहरू त अहिले त हामी कस्तो छौँ भने एकदमै साँच्चैकै बुद्धका सन्तान भए हुनाले अहिंसै अहिंसा छ। भोलि यो हिंसक भयो भने के हुन्छ? नेपालमा पोलिटिकल हिंसा चाहिँ हिंसक पोलिटिक्स हुने अवस्था आउने चाहिँ तपाईँको अस्ति देखियो, जेएनजीले देखायो। त्यसले अब हिंसाको पोलिटिक्स सुरु भयो भने हामी अफगानिस्तान जस्तो हुन्छ,
मतलब के हुन सक्छ त्यस्तो
हामी त्यही बाटो गइराखेको जस्तो लाग्छ मलाई।
हो? केलाई आधार बना
किन तपाईँको सुरक्षा निकाय बलियो छैन, सुरक्षा निकायमा म कन्फिडेन्स छैन, लुटेर खानेले म लुटेर खान सक्छु भन्ने कन्फिडेन्स भएसम्म त तपाईँको ठगेर खानेले ठगेर खान्छु भन्ने छ भएसम्म। र यहाँ सधैँ मान्छेले यहाँ काम गरेर खान पाउनु भने विदेश गएर तपाईँको 60, 70, 80 लाख बाहिर जानुपर्ने अवस्था आएसम्म र त्यसैले पठाएको पैसाले बाँच्नुपर्ने अवस्था आएसम्म तपाईँ त हरेक कुरामा डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट त के पनि छैन, परजीवी हुनुहुन्छ।
यसको दोषीको? किनभने सबै सिस्टम आयो, सबै खाले पार्टी आए, सबै टेस्टेड एन्ड फेल्ड, यो तपाईँको भनाइअनुसार सबैको परीक्षण भयो, सबै असफल देखिन्छ, सबै व्यवस्था हामीले प्रयोग गरिसक्यौँ। के हो, के कारण हो त यस्तो हुने?
अब तपाईँको आउनु पर्यो, अस्ति मैले भने फेरि तपाईँको सबै नेपाली जम्मा हुनु पर्यो, सबै नेपालीमा एकरूपता आउनु पर्यो र हामीले सबै मिलेर अब यो व्यवस्थाले चाहिँ काम गर्न सकेन, यसले भएन भनेपछि के गर्ने भन्ने अप्सन खोज्ने बेला आयो। अप्सन खोज्ने ढिलो गर्नु भने तपाईँ अब आफै अन्त्य हुने बाहेक, त्यो महाभारतको कुरुक्षेत्र हुने बनाउने बाहेक त के छ र जस्तो लाग्छ क्या मलाई।
विकल्प खोज्ने बेला आयो,
एकदम एकदम सही विकल्प र छिटो प्लस बलियो विकल्प, यस्तो फुसफुस विकल्प हुँदैन। एउटाले भनेको थियो अरे यसो, उसले भनेको थियो अरे यो खान।
त्यसको अलिक व्याख्या केही गर्नुहुन्छ एकदम छोटोमा?
मलाई त्यसै भएको हुनाले म पनि तपाईँको अब मैले भने नि तपाईँको यत्रो शासन सत्ता हेर्नेदेखि 50 वर्ष सुरक्षामा लागेको हुनाले 80 जुन तरिकाले हाम्रो 47 सालको छ जुन संविधान, त्यो जस्तो अहिले टु पिलर सिस्टम र तपाईँको अहिले जुन तरिकाले हामीले त्यो राम्रो प्रुभन भएकोले त्यसै लत्याएर फाल्यौँ, हाम्रो परम्परालाई फाल्यौँ, धर्मलाई फाल्यौँ, संस्थालाई फाल्यौँ, राज संस्थालाई फाल्यौँ, त्यो फाल्ने सबै कुरालाई ड्यामेज कन्ट्रोल गरेर फेरि ल्याएर 47 सालको मोडेलमा हामी गयौँ भने फेरि चाहिँ धेरै कुराहरू यो ठिक बेठिक यो ठिक एक्सपेरिमेन्टेसनको जरुरत पर्दैन। र मैले कुनै धेरै ठाउँ भनेको थिएँ, हाम्रो चाहिँ देशको अस्तित्वमा 5वटा हाम्रो पहिचान थियो। एउटा चाहिँ हाम्रो हिन्दू राष्ट्र थियो, संसारभरिको सबै संसारको हिन्दूको हामी रिप्रेजेन्ट गर्थ्यौँ, हिन्दू राजा थिए। संसारमा त क्रिस्चियन राजाले पनि 24-25वटा देशमा छन्, हाम्रो क्रिस्चियन राजा पनि थियौँ, हाम्रो हिन्दू राजा भएको देश, गौतम बुद्ध जन्मेको देश, त्यसपछि तपाईँको गोर्खा लाउरेहरूको देश, अब गोर्खाले नाम कमाएको, अब त्यो त अहिले गइसक्यो। अनि तपाईँको अब माउन्ट एभरेस्ट भएको, यी सबै कुरालाई हामीले सबै फालेर हामी चाहिँ त्यो माउन्ट एभरेस्ट बाहेक र बुद्ध यहाँ जन्मेको थिए भन्ने एउटा कुरा बाहेक त के पनि छैन हामीसँग। त्यसले गर्दाखेरि हामी आफ्नो पुर्खा परम पुर्खा भएकोलाई यो सनातनलाई सबै कुरालाई बिर्सिएको नै हाम्रो यो दुर्भाग्य हो। के भन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भन्छ नि तपाईँको। हामी त्यसै भएको हुनाले हामी कल्चर संस्था बेचेर अर्काको बोकेर त हुँदैन। हामी त्यो बोक्ने बाहेक अहिले हामी जति हल्ला गर्छौँ, बाहिरको आयो बाहिरको आयो, डिप स्टेट पनि आइरहेको छ, अन्तर्राष्ट्रिय आइरहेको छ, बारबारा फाउन्डेसनलाई चलाइरहेको छ, अहिलेको सरकार बाहिरकोले बनाएको हो। र अहिलेको सरकार हेर्दा पनि जो मान्छे त्यहाँ ठाउँमा आएर जुन एजेन्डा लिएर आयो त्यो एजेन्डामा छैन यिनीहरू, चुनावको एजेन्डामा छ अरे, करप्सनको एजेन्डामा थिए, सुशासनको एजेन्डामा थियो। सुशासन त अहिले शासन सुशासन छ कि छैन तपाईँले हेर्न सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि कता गइरहेको छ भने म आफै अलमलमा छु क्या तपाईँ।
धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रविराज थापा, सशस्त्र प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक अर्थात् सुरक्षाविद। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।